सर्वप्रथम त म आदरणीय व्यक्तित्व महाबु गाउँपालिकाका अध्यक्ष हाम्रा अभिभावक लछुमन गुरुङका निधनले महाबु गाउँपालिका एकदमै मर्माहित भएको छ र हामी उहाँप्रति म चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकसन्तप्त परिवारजनमा संवेदना पनि प्रकट गर्न चाहन्छु। र उहाँ एकदमै समाजप्रति एकदमै उत्तरदायी, लामो समय राजनीतिमा स्थापित, समाजलाई रूपान्तरण गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँको निधनले एकदमै गाउँपालिका शोकमग्न भएको छ। र हामीले हिजो म अध्यक्ष हुँदा जुन महाबु गाउँपालिकाको समृद्धि र परिवर्तन रूपान्तरणको निमित्त जुन स्थापित मूल्य र मान्यता थियो, त्यो मूल्य र मान्यतालाई उहाँले सहर्ष स्वीकार गरेर त्यसलाई कार्यान्वयन गरेर अन्तिम रूप दिने गरी आफ्नो मन वचन कर्मले उहाँ चाहिँ लागिरहनु भएको थियो र यसरी कामकै सिलसिलामा उहाँको देहावसान भयो र यसको निमित्त महाबु गाउँपालिका मात्रै नभएर दैलेख जिल्लाकै एउटा अभिभावक, एउटा राजनीतिक व्यक्तित्व हामीले गुमाउन पुगेका छौँ र यही म पुनः उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्न।